आजको यस हाम्रो कार्यक्रम समापन भयो। धन्यवाद।
हेलो, नमस्कार आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सधैँ चाहिँ फेरि पनि यस स्थानमा यहाँहरूकै समस्या लिएर उपस्थित भएका छौँ। आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, धरानमा विकराल रूपमा रहेको 40,000 पीडितको समस्यालाई लिएर यहाँहरू समक्ष हामी गत मंसिर 18 गतेदेखि नियमित रूपमा धरना दिइरहेका छौँ। हाम्रो उद्देश्य भनेको जति पनि छ सहकारीमा डुबेको पैसा र सहकारी ठगहरूले खाएको पैसा उठाउनु हो भन्दै आजको प्रथम वक्ताज्यूलाई यो कार्यक्रम समुद्घाटन गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिन हुन श्री भुपु राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पीडित एकता सङ्घर्ष समितिले विशेष गरेर मुलुकमै आक्रान्त सहकारी पीडित पक्षको लागि योजनाबद्ध ढङ्गबाट उठाउँदै आएको मुद्दालाई गौरवशाली सच्चा पहिचानवादी राष्ट्रिय साझा पार्टीले स्वागत गर्दछ र सम्मान पनि गर्दछ। सुनिरहँदा सहकारीको बारेमा धेरै मान्छेलाई एउटा हाँसो पनि आउन सक्ला, तर यो पटक्कै होइन, गलत हो। गत मंसिर 18 गतेबाट योजनाबद्ध ढङ्गबाट समग्र पीडित पक्षको लागि आवाज बुलन्द गर्दै आइरहनुभएका यस समितिमा आबद्ध सम्पूर्णलाई म सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्दछु। मुलुकमा अहिले सहकारीको नामबाट ठगी गर्ने व्यक्तिहरू कहीँ भाग्यो कहीँ गयो भन्ने सुन्नुमा आउँछ। मैले यससँग यसरी जोड्न चाहन्दछु, सहकारी भनेको सरकारको तीन खम्बे अर्थनीतिभित्र आउँदछ। हामीले बुझे अनुसार सरकारको सम्बन्धित निकायबाट वैधानिक प्राप्त गरेर सञ्चालन गर्दै आएका सहकार्यबाट कोही भाग्नु भन्ने त त्यो गलत हो भन्ने हामीले यसको विश्लेषण गर्न चाहन्दछौँ। अब यो पीडित पक्ष यो सहकार्यबाट प्रमालुट गरेर जनतालाई एउटा यो अवस्थामा पुगिरहँदा अब हाँस्ने होइन, त्यो हाँस्ने दिनहरू गयो। आकाश पत्ताल झैँ जाओस्, यो सरकारको जिम्मेवारी बन्दछ। किनभने सम्बन्धित सहकार्य संस्था वैधानिक प्राप्त गरेको संस्था हो। त्यसो भएको हुनाले अहिलेको बनावटमा तीन तहका सरकार छन्, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार। यो सरकारले अब यो पीडित पक्षको लागि, पीडित जनताको लागि कानमा तेल हालेर बस्नु हुँदैन भन्ने हामीले ठम्माइ गरेको छौँ। अब स्थानीय सरकारको कार्यक्षेत्रमा जति जिम्मेवारी छ त्यो बोध गर्नुपर्छ र यदि प्रदेश सरकारको पनि जिम्मेवारी कार्यक्षेत्रमा छ भने अब जिम्मेवारी वहन गर्नुपर्छ र सङ्घीय सरकार त पूर्ण रूपमा समग्र मुलुकको लागि यो पीडित पक्षको लागि जिम्मेवारी लिनुपर्दछ। त्यसो भएको हुनाले यो सङ्घर्ष समितिले उठाउँदै आवाज मैले सुन्नुमा आउँदाखेरि धेरै यस्ता सङ्घर्ष समितिहरू छन्, तर त्यो सङ्घर्ष समितिहरू परिचालन भइरहँदा त्यसको गन्तव्य, सिद्धान्त, अन्तिम लक्ष्य स्पष्ट छ कि छैन त? त्यसो भएको हुनाले तपाईँहरू झुन्डको रूपमा अब सङ्घर्ष समिति नबनाउनु होला, एक ठाउँ बसेर छलफल बहस गर्नुहोस्, यसलाई अन्तिम लक्ष्यमा पुर्याउनुको लागि एउटा शक्ति निर्माण गर्नुहोस् भन्ने राष्ट्रिय साझा पार्टीले तपाईँलाई सल्लाह र सुझाव पनि दिन चाहन्दछ। र यी सहकारी ठगहरू अब आज भानु चोकबाट कान खुलेर सुन्नुहोला, अब कहीँ भागेर केही हुनेवाला छैन। तपाईँहरूको जायज यथा या खाएको पिए कहाँ छ, त्यो आकाश पत्ताल धुवाँ लगाएर पनि खोजेर अब सरकारले तिर्नुपर्छ, दिनुपर्दछ। त्यसको लागि एउटा शक्ति निर्माण हुँदै आएको छ। आज यो शक्ति एउटा विशेष गरेर शक्तिको रूपमा परिणत हुन्छ भन्ने मैले आशा लिएको छु। फेरि पनि अन्तमा तपाईँहरूको सङ्घर्षले निरन्तर लिँदै आएको छ, यसलाई निरन्तर गर्नुपर्छ र यसमा कानुनी रूपमा, व्यवहारिक रूपमा, सामाजिक रूपमा राष्ट्रिय साझा पार्टीले तपाईँले साथ र सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्दछु। धन्यवाद, धन्यवाद, धन्यवाद।
महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नु भएको छ। हो आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी गत मङ्सिर 18 गतेदेखि तपाईँहरूकै समस्यालाई लिएर हामी यहाँ चिच्याइरहेका छौँ। धरानमा अनेकौँ समस्याहरू छ, तर तपाईँहरू कसैले पनि आवाज उठाउन सक्नुहुन्न। त्यही भएको कारणले दाजु राजेश खिमदुङ राईज्यूले यो समस्या जुन धरानमा विकराल रूपमा रहेको सहकारीको समस्यालाई लिएर हामी आवाज उठाइरहेका छौँ। धरानमा 40,000 पीडितहरू हुनुहुन्छ। तपाईँहरूको यदि पैसा फिर्ता गर्न चाहनुहुन्छ भने हाम्रो यो सहकारी पीडित एकता सङ्घर्ष समितिमा सहकार्य गर्नुहोला। यदि पैसा फिर्ता गर्न चाहनुहुन्न भने तपाईँहरू हाम्रो पर्दा पछाडि बसेर कुरा काट्दै बस्नुहोस्। राजेश खिमदुङ चाहिँ अवसरवादी हो, केही गर्नु सक्दैन भनेर तपाईँहरूले कुरा काटेर नबस्नुहोस्। यदि सहकारीको पैसा उठाउने हो भने अब सक्छ त केवल राजेश खिमदुङले मात्रै सक्छ। म यति भन्न चाहन्छु। र अबको अन्तिम वक्ताज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुँदै र यो कार्यक्रमलाई समापन गरिदिनु हुन आग्रह गर्दै म कार्यक्रम सञ्चालिका बिदाउन चाहन्छु। श्री राजेश खिमदुङ राईज्यू।
धन्यवाद। र यहाँ सहकारीको धरनामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा म राजेश खेमदुङको नमस्कार। र हामीले 2081 साल मंसिर 18 गतेदेखि निरन्तर धरना दिइरहेका छौँ। सहकारीको पैसा फिर्ता गर, 30,000 भन्दा धेरै पीडितहरू छन् र 10,000 भन्दा धेरैको घर जग्गाहरू 15-20 वर्षदेखि रोक्का छ। फुकुवा गर, जनतालाई दुःख दिन पाइँदैन भन्दै हामीले यहाँबाट आवाज उठाइरहेका छौँ। अब हामीले सडकमा किन आउनु पर्यो भन्दाखेरि त अब हामीलाई कसैले न्याय दिएन। प्रहरी प्रशासन, अदालत, स्थानीय प्रदेश, केन्द्र सरकारले कसैले पनि हामीलाई न्याय दिएन। अब हामीले न्याय खोज्नु कहाँ जाने भन्दाखेरि सडकमा हो। किन आज हामीले न्याय पाइरहेका छैनौँ भन्दाखेरि जसलाई हामीले जिताएर पठायौँ, कुर्सीमा पठायौँ, सिंहदरबारमा पुर्यायौँ, स्थानीय प्रदेश सरकारमा पुर्यायौँ, तर उहाँहरूले हाम्रो हितमा काम गर्न चाहनु भएन। जनताहरूलाई जहिले पनि दास र नोकर सोचिरहे। जनताहरू चाहिँ फेरि हामी इमान्दार भइदिउँ, भ्रष्ट फटाले चलाएको व्यक्तिहरूले चलाएको पार्टीलाई पो हामीले इमान्दार भइदिउँ। आज 20,000 भन्दा धेरै सहकारी पीडितहरू धरानमा छन् भनेर भनिरहेका छन्, तर किन सडकमा आएका छन् त? पैसा नचाहिएको हो त भनेर भनिरहेछन्। पैसा चाहिएको छ, तर कति हामी गरिब दुखी सर्वसाधारण भनेको समय पाउँदैनौँ। घर परिवार हेर्नुपर्छ, छोराछोरीलाई पाल्नुपर्ने हुन्छ, सब्जी बेच्नुपर्ने हुन्छ, अनि उहाँहरू भ्याउनु नआउनुहुन्न। र अलिकति टाठा बाठा बनाउँदाहरू, बुद्धिजीवी बनाउँदाहरू, यी भ्रष्ट ठग पार्टीहरूले चलाएको पार्टीहरूमा सदस्य लिएर बसेका छन्। उनीहरू भनेको दास र नोकर हुन्।
बोल्न सक्दैनन्। माथि केन्द्रबाट जे इसारा आउँछ त्यही गर्छन्। यदि उनीहरूले माथि केन्द्रबाट एउटा ढुङ्गाको विरोध गर भनेर आफ्ना नेता कार्यकर्तालाई निकाल्यो भने निस्किन्छन्, पागल भएर बौला भएर सडकमा निस्किन्छन्। तर आज हामीमाथि यति धेरै अन्याय अत्याचार दमन हुँदा बोल्न नसक्ने, राजनीति गर्ने ठुलो नेता हुँ भन्नेहरूलाई अब जनताले थुक्नुपर्छ, यिनीहरूलाई चिन्नुपर्छ। र अलिकति जान्ने बुझ्ने हुँ भन्नेहरू पार्टीको डरले आएका छैनन्। उनीहरूलाई आफ्नो पार्टीको माया छ, आफ्नो नेताको माया छ, जसले आज हामीलाई अन्याय गरिरहेको छ। त्यो भनेको कुबुद्धि हो। मैले भन्ने गरेको छु सहकारी पीडितहरूलाई, तपाईँहरूलाई यदि पार्टीको माया लाग्छ, आफ्नै नेताको माया लाग्छ, आफ्नै पार्टीको मुख हेर्दै बस्ने हो भने तपाईँहरूको पैसा कुनै पनि हालतमा फिर्ता हुँदैन। किनभने त्यही पार्टीका शीर्ष नेताहरूले पैसा खाएको कारण आज हाम्रो काम गरिरहेको छैन, हाम्रो पैसा फिर्ता गराउने काम गरेको छैनन्। त्यो कारणले अब आफै सक्षम बन्नुपर्छ, नामर्द भएर बस्नु हुँदैन। हामी जनताहरूले जिउँदो लास भएर बाँच्न हुँदैन, जिउँदो लास भएर नबाँच, स्वाभिमानलाई दाउमा नराख भन्ने एउटा हामीले मोटोलाई लिएर अगाडि बढिरहेका छौँ। र यसको विरुद्धमा तपाईँ हामी सबै सहकारी पीडितहरू एकजुट हुँदै गयौँ भने हाम्रो पैसा 100% फिर्ता हुन्छ, अवश्य फिर्ता हुन्छ। हामीले कसम खाएका छौँ, यदि सहकारी पीडितहरूले एकजुट भएको खण्डमा हामी 4 वर्षभित्रमा हामी सहकारी पीडितको पैसा फिर्ता गराउन सक्छौँ। फेरि यहाँ भन्ने गरेका छन् आधार के छ भनेर भन्ने गरेका छन्, र आधार के छ भन्दाखेरि धेरैले पैसा खाएर गएका छन्। अहिले बाह्रको मात्रै 262 जनालाई प्रतिपक्ष बनाइएको छ। भने किन प्रतिपक्ष बनाइयो भन्दाखेरि सहकारीको पैसा खाएको कारणले, उनीहरूको ब्याङ्क खातामा पैसा गएको कारणले। तर 262 जना मात्रै हुन्न, अझै यसलाई अर्को सीए सहितको विज्ञ टोलीको छानबिन समिति गठन गनाएर अझै छानबिन गर्नुपर्छ। 400 भन्दा धेरै छन् सहकारीको पैसा खानेहरू, यिनीहरूको सब सम्पत्ति लिलाम गरेर पीडितहरूलाई बाँडिदिनुपर्छ। हामी यो मागको साथमा 2081 साल मंसिर 18 गतेदेखि हामी आवाज उठाइरहेका छौँ। अलिकति नारा लगाउँ है, अलिकति सहकारीको पैसा फिर्ता गर, जनतालाई लुटेर खान पाइँदैन, जनतालाई लुटेर खान पाइँदैन, सहकारी ठगलाई कारबाही गर, सहकारी ठगलाई कारबाही गर, हाम्रो पैसा फिर्ता गर, हाम्रो पैसा फिर्ता गर। धन्यवाद। यति भन्दै आजको यस हाम्रो कार्यक्रम समापन भयो। धन्यवाद।